धराने बेसार हो कि माया धराने बेसार हो के लेबलिङ हुन्छ।
माया धराने।
ट्याक्कै यो प्लास्टिक यहाँ माथि हुन्छ होइन।
हो,
अनि यसमा चाहिँ नि अब 1 केजीको, आधा केजीको, एक पावाको, कति 100 ग्राम, 50 ग्रामको जस्तै भए पनि यो चाहिँ यसको
10 रुपियाँ पनि बन्छ होला नि त अरे। निकाल्छ,
लेबलिङ।
लेबलिङ हो यो चाहिँ।
लेबलिङ गर्ने हो।
लेबलिङ मसिन ल उता जाउँ त अब उता के
हजुर। अब यो चाहिँ
अब यता ल हेर्नुहोस्, प्याकेजिङ मिसिन पनि आइसकेछ।
कच्चा पदार्थ बेसार यहाँ लगाउने हो, गोटा बेसार यहाँ लगाएपछि चाहिँ नि यसले पिस्छ होइन। यसले पिसेपछि यस्तो जान्छ, यसको पिठो चाहिँ यहाँ झर्छ, यो पिठो चाहिँ झर्छ यहाँ।
पिठो चाहिँ भयो फोटोमा गयो।
हजुर।
ल है साथीहरू, अहिले हामी माया धराने बेसारको उयोमा पुगेका छौँ। अब माया धराने बेसारको यहाँनिर निरीक्षण गर्नका लागि अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ।
जाउँ, अगाडि जाउँ हामी।
यहाँ गाडी छिर्न दिएन फेरि, होइन पर्दैन उत्रिनु।
म उत्रेँ।
ल हेर्नुहोस् है साथीहरू, अनि अब हामी यहाँबाट जाँदैछौँ है साथीहरू। ल
बस्छ है टाढा
यहाँ अब
कहाँको टिम राम्रो टिम पो गाउँछ।
ओके, माया धराने बेसारको अनुगमन हुँदैछ साथीहरू। यहाँ अहिले कति एउटा बस हो, 7वटा त बस रहेछ। मेयर सरले यहाँ निरीक्षण गर्दै हुनुहुन्छ। हामी पनि पुग्न लाग्यौँ है। ल हाम्रो नि यहाँ जाउँ न।
गरिसकेर फर्किनु सकेछ त। आइ अलि पर यहाँ हुन्छ। नमस्ते, नमस्ते, नमस्ते। तपाईँहरू अघि आइसकेको? कति छिटो?
ल यहाँ अब फ्याक्ट्री हेरौँ है साथीहरू। ल हेलो हेलो, नमस्कार नमस्कार। ल है अब ल ल है छुट्टिन्छ होइन है। ल ल ल हेरेर पनि फरक। कस्तो रहेछ हौ माया धराने बेसार? कस्तो रहेछ हौ बेसार? हँ बेसार कस्तो छ, फ्याक्ट्री कस्तो रहेछ? सबैले हेर्नु न। खोइ खोइ बेसार फ्याक्ट्री। अह लु खै खै के के आयो यहाँ मिसिनहरू? अह ल पिस्ने सिस्ने सबै मिसिनहरू आइसकेको अवस्था हो। ल ल यहाँ रहेछ है। ल प्याकेजिङ पनि यो। ओहो यो के हो, प्याकिङ हो कि यो कुट्ने हो? मिक्सर हो।
सुनेन क्या, हल्ला भयो क्या।
ए
ल खतरा तरिकाको रहेछ।
यो माइक दिनु त उहाँ, यो माइक निकाल्नु एकछिन।
यो चाहिँ प्याक, यो चाहिँ अब लेबलिङ हुन्छ।
हो ए प्याकेजिङ हो।
अब धरानको चाहिँ नि अब मेयर साहबले कस्तो खालको यसको नाम राख्ने हो होइन।
हो त्यो त मैले भने हो।
धराने बेसार हो कि माया धराने बेसार हो के लेबलिङ हुन्छ।
माया धराने।
ट्याक्कै यो प्लास्टिक यहाँ माथि हुन्छ होइन।
हो
अनि यसमा चाहिँ नि अब 1 केजीको, आधा केजीको, एक पावाको, कति 100 ग्राम, 50 ग्रामको जस्तै भए पनि यो चाहिँ यसको
10 रुपियाँ पनि बन्छ होला नि त अरे। निकाल्छ,
लेबलिङ।
लेबलिङ हो यो चाहिँ।
लेबलिङ गर्ने हो। हो ल
लेबलिङ मसिन ल उता जाउँ त अब उता के।
हजुर। अब यो चाहिँ
अब यता ल हेर्नुहोस्, प्याकेजिङ मिसिन पनि आइसकेछ।
कच्चा पदार्थ बेसार यहाँ लगाउने हो, गोटा बेसार यहाँ लगाएपछि चाहिँ नि यसले पिस्छ होइन। यसले पिसेपछि यस्तो जान्छ, यसको पिठो चाहिँ यहाँ झर्छ, यो पिठो चाहिँ झर्छ यहाँ होइन।
पिठो चाहिँ यहाँनिर।
हजुर, यहाँ चाहिँ नि अब बटारमा राखेर अनि बेसारको मैलोहरू चाहिँ जस्तै बेसारको चाहिँ बोक्राहरू जराहरू पनि हुन्छ नि त, त्यसको चाहिँ नि यतातिर चाहिँ नि त्यो मैलो
हो हो ए यता नि।
अच्छा, त्यो मैलो चाहिँ आउट हुने जग्गा।
फाल्ने, आउट हुने जग्गा यो चाहिँ।
ओहो
अब यहाँ पिसेर हजुर मैलो जाने हो यो चाहिँ प्योर आउने बेसार होइन।
राम्रो भएछ।
अनि यो चाहिँ यहाँ पछि चाहिँ यहाँदेखि चाहिँ यहाँ प्याकेजिङ, यहाँ प्याकेजिङ हुन्छ यो चाहिँ।
प्याकेजिङ हुन्छ। ल प्रोसेस थाहा पाइहाल्नुभयो साथीहरू। ल ल प्रोसेस थाहा पाइहाल्नुभयो।
अब अरू धरानतिरको मिलहरू त यस्तो थिएन नि त होइन।
थिएन नि त यो त बिल्कुल।
धरानको मिल चाहिँ कस्तो जातो जातो टाइपको हो नि त।
टाइप हो।
अनि त्यसमा चाहिँ नि अब केही अब चामलहरू नमिसाइकन चाहिँ नि आगो पनि निक्लिन्छ भन्ने हुन्थ्यो होइन।
पेल हो हो।
यो चाहिँ आधुनिक खालको मेसिन हो,
आधुनिक प्युर, यसले प्योर बेसार मात्रै पनि पिस्न सक्छ।
प्योर बेसार मात्रै पिस्न सक्छ।
किनभने यस्तो छ नि त, धेरैजनाको के छ भने नि ओम सर, यो बेसार पिस्दाखेरि त्यो जाम हुन्छ भनेर उनीहरूले खुदी लाउँछ होइन।
त्यो खुदी लाउँछ हजुर, जाम हुँदैन यो चाहिँ।
अब यहाँ चाहिँ तपाईँको त्यस्तो जाम हुँदैन भनेपछि ल कुरा बुझिहाल्नु होला।
उत्पादन कतिसम्म गर्न सकिन्छ यसमा?
हो
त दिनको चाहिँ 500 केजीभन्दा एबभ पिस्छ भनेर उत्पादन 500 मासतिर भनेर।
ए 500 केजीभन्दा माथि।
यसको कहिलेदेखि सुरुवात हुन्छ होला
आमामा, ल हेर्नुहोस् है साथीहरू।
अब यसको अब अलिकति टाइम लाग्छ होला, यी मिसिनहरू जे जोडिएको छ यसलाई जाम गर्नुपर्ने छ होइन।
सर?
यता तल जाम हुनुपर्छ नि तल,
अब जाम हुनु पऱ्यो, मेसिन नहल्लिने खालको हुनु पऱ्यो, हल्लिनु भएन होइन।
हल्लिनु भएन।
अब बिजुलीहरू सबै भइसकेको छ, मात्रै जाम गर्ने अनि त्यसपछि सुरु गर्ने।
सुरु गरिहाल्ने।
अनि त्यसपछि
यसको यो मोटर चाहिँ कति वाटको हो यसको मोटर?
हजुर यसको 125 कि 128 को हो यो एचपीको।
ल यो त ठुलो हुन्छ नि। 128 है।
हजुर 128।
एकदम यो चाहिँ सुपर लाग्यो क्या। यो चाहिँ खासमा इन्डस्ट्रियलमा यस्तो देखे यस्तो हुन्छ क्या प्रायः जस्तो प्रोसेसिङको प्लान्टहरू इन्डस्ट्रियल।
इन्डस्ट्रियल नै हो यो।
जस्तो तपाईँले यो 500 किलोसम्म कुट्छ भन्नुभयो यसले, तर यो मोटरले चाहिँ कति घन्टासम्म चलाउनु मिल्ने यसको
हजुर त्यहाँ
चलिहाल्छ नि।
क्षमता हुन्छ?
24 घन्टा चलाउँदा नि हुन्छ भनेर प्राविधिकहरूले।
ए।
हुन्छ यसको त्यो अटोमेटिक यो हुन्छ नि त, त्यस्तो हुन्छ।
हजुर अटोमेटिक हुन्छ अरे, 24 घन्टा तपाईँले चलाउँदा पनि केही फरक पर्दैन।
हो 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 ल वारेन्टी इलेक्ट्रिकमा त्यही।
यो 1 वर्षको वारेन्टी छ अरे होइन। अब धरान महानगरपालिकासँग सम्झौता छ, अब उहाँहरूको के छ म त त्यस्तो प्राविधिक पनि होइन।
यो प्याकेजिङ मेसिन है एकदमै राम्रो छ यो।
यो प्याकेजिङ
अब यसको हाम्रो के छ त्यो छाप्ने त्यो के अरे प्रिन्ट योको लागि त्यो गरेको छैन होइन?
त्यो चाहिँ अब नगरपालिकाले नै अब त्यो गर्नुहुन्छ नगरपालिकाले नै।
गर्छ।
अब मेयर साहबले चाहिँ नि त्यसको नाम होइन लेबलिङमा चाहिँ कस्तो राख्ने, माया धराने डिजाइन सबै गरेर अब त्यसको होइन अब 1 केजीको छुट्टै होला रोल होइन, आधा केजीको छुट्टै रोल होला होइन, त्यो सबै हुन्छ होला।
नाम त्यो बनाउने डिजाइनहरू सबै। हो त्यो हुन्छ, सबै हुन्छ। हो
भनेपछि यहाँ बेसार चाहिँ कति उत्पादन हुन्छ सर यो ठाउँमा?
त्यस्तो चाहिँ अब बेसार त अहिले थुप्रै हुन्छ होइन, अब वर्षमा थुप्रै टन बेसार हुन्छ।
हो।
अब खेती नै यही हो होइन, राम्रै छ सर, राम्रै छ।
जस खेती नै यही यो ठाउँमा, जस यो आएपछि राम्रै हो।
एकदम खुसी हुनुहुन्छ बाबु सर?
म त एकदम खुसी छु नि सर, तपाईँहरूले गर्दा होइन, मेयर साहबले गर्दा। अब विष्णु पादुका बिचमा अब उद्योग इन्डस्ट्रियल एरिया भइसक्यो नि त होइन।
अब विष्णु पादुका आफ्नो आत्मनिर्भर हुने भयो, इन्डस्ट्रियल एरिया भइसक्यो।
अब तल चाहिँ नि माया धराने साबुन पुरा रेडी पर्खाइको अवस्थामा छ।
माया धराने साबुन।
अब यो मेसिनहरू आइसक्यो, जोडान भइसकेको छ। अब जाम सामान्य अब एक दिनको लगभग एक दिन दुई दिनको काम होला, यसलाई चाहिँ नि जामसाम गरेर नहल्लिने गरी गऱ्यो भने चाहिँ नि अब छिट्टै सुरु हुन्छ यो।
हो काम सुरु। यो स्टोर बनाउने कुरा के यहीँ पार्टिसन गर्ने के भनेको छ?
अब अहिले चाहिँ यसैमा अब गर्ने होइन। अब समस्या चाहिँ अहिले एउटा क्वार्टर र एउटा शौचालयको समस्या छ होइन, त्यो चाहिँ नि बनाउनु पर्छ बिस्तारै।
हो यहाँ ऊ चाहियो नि त रुङ्नेलाई।
तर अब क्यामेराहरू चाहिँ जोडान भएको छैन, तिनीहरूसँग बिस्तारै हल हुन्छ।
क्यामेराहरू जडान भएको छैन होला, सिसी क्यामेराहरू। ए त्यो पनि
पहिला चाहिँ हाम्रो टार्गेट यो मात्रै थियो मेसिनमा होइन, अब त्यो त सामान्य हो नि त, शौचालय त्यो त बनाइहालिन्छ होइन,
आइहाल्छ।
यो लगभग कति लगानी भयो होला सर यो मेसिन ल्याउनलाई?
कुनै ठुलो। यो चाहिँ 10 लाखको, हजुर 10 लाख,
यो 10 लाखको मिसिन
मेसिन मात्रै।
हजुर 10 लाखको कम्पनीसँग चाहिँ नि एग्रिमेन्ट, धरान नगरपालिकासँग एग्रिमेन्ट गरेको।
गरेको। यो दुइटैको 10 लाख कि यताको मात्रै?
हजुर दुईवटाको 10 लाख भन्ने सुनेको।
ए दुइटाको 10 लाखमा।
हजुर
आहा
अनि अब यो उद्योगमा मेसिनहरू जडान भइसके पछाडि यहाँ स्थानीयवासीहरू के भनिराख्नु भएको छ तपाईँहरूलाई?
ल
उहाँहरू त एकदमै एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ। अब हाम्रो बेसार चाहिँ नि तल लानु परेन, यहीँ त्यो पनि अर्ग्यानिक होइन।
अनि
अब तल चाहिँ मिलवालाहरूले नै होइन हाम्रो मेसिन हाम्रो मिल जल्छ अलिअलि मिसाउनुपर्छ भनेर भन्थे अरे होइन।
ए
अस्ति त्यहाँ कारबाही पनि भयो, मिसावट गरेको थियो, पिठै मिसाएको रहेछ
कारवाही पनि भयो होइन, मिसावट भयो।
होइन, त्यो एउटा रियालिटी कुरा हो। मैले तपाईँहरूलाई एउटा मिडियाबाट भने कि त्यो मिसिन तपाईँले अहिले यो र त्यो मिसिनको फरक पार्नु नि, त्यो मिसिनले पेल्दैन क्या, त्यो रियलमै हो।
हजुर हो हजुर फरक हो नि त, फरक हो नि त। हजुर रेलै हो कि त्यो चाहिँ, त्यो जातो
फेरि त्यो नलगाइकन चाहिँ पेल्दैन, हेर्नुहोस्।
भन्नाले ए हो,
स्टाइलको हो कि त्यो मेसिन चाहिँ
हो त्यो जाँतो स्टाइलको हुन्छ, पुरा जाम भइहाल्छ क्या।
ए
यो त तपाईँको यो उडाउने खालको हो नि त, यस्तो हान्छ तपाईँ यता माथि छेलेर तल गएर उता यसरी भयो नि त।
उडाउने 10।
यसको प्रोसेसिङको प्लान्टै बेग्लै छ नि त यो।
हजुर
त्यही भएर यसले शुद्ध अर्ग्यानिक मात्रै होइन, एकदम राम्रो प्योर निकाल्नुको कारण पनि त्यो हो क्या यो।
ए ओहो,
किन यो मिसिनमा अलिअलि मैले अध्ययन गरेको छु।
ल एकदमै ल बधाई छ तपाईँलाई।
अब हामीले पिसाउन जाँदाखेरि अनि त्यो गर्छन्।
हुन्छ। होइन यो चाहिँ तपाईँहरू सबैलाई बधाई मान्नुपर्छ होइन, सबैको सहयोगमा यो आएको छ, यो भएको छ होइन, सबैको सहयोग छ, त्यसरी खुसी मान्नुपर्छ। अब हुन्छ।
हस् हुन्छ, धेरै धेरै धन्यवाद।
ल अत्यन्तै खुसीको कुराको अन्तिम पर्खाइमा हामी आइपुगेको थियौँ। यो चिज भयो साथीहरू। अब यसलाई सञ्चालन गर्नको लागि एउटा चाहिँ नि व्यवसायिकको हिसाबले मैले धेरै कुराहरू यहाँनिर चाहिँ नि देखाएको छु। जस्तै यो सिसी क्यामेराहरू कम्पाउन्डिङ गर्ने, जोड्ने मात्रै नभएर यसलाई मार्केटिङ कसरी गर्ने, प्याकेजिङलाई कसरी हामीले बजारसम्म विस्तारण गर्ने होइन। अब यो धेरै कुराहरूलाई हामीले यकिन गर्न सक्छौँ। जस्तो अब यो फ्याक्ट्री बनिराखेको छ, यहाँ धेरै ठुलो तपाईँहरूले जग्गा देख्न सक्नुहुन्छ होइन। आउने दिनमा धेरै कुराहरू पनि यहाँ राख्न सकिन्छ। त्यसो गर्दाखेरि चाहिँ अब त्यो छ
के छ सर? अनि यो सुरुवात भयो नि त।
एकदमै सुरुवात भएको छ होइन। अत्यन्तै खुसी लागेको छ, किनभने अब धरानले मैले फ्याक्ट्रीहरूमध्येमा सबभन्दा राम्रो राम्रो, म किनभने व्यावसायिक हिसाबले मैले उद्योग सञ्चालन गरेको एउटा अनुभव पनि छ। त्यसमध्येमा मैले दुई चारवटा कुरा देखाएको छु क्या। के के चिज छ भन्दाखेरि त्यस्तो प्रडक्टहरू, त्यस्तो उद्योग चल्छ धरानको स्थानीय सरकार, जुन चिज यहीँ उत्पादन यहीँ प्रडक्सन हुन्छ, यहाँ मतलब कच्चा पदार्थ पाइन्छ क्या, जस्तो त्यस्ता चिजहरू धेरै चल्छ। जस्तो अब सबभन्दा राम्रो चल्ने मैले अर्को के देखेको छु भन्दाखेरि क्रसर उद्योग धेरै राम्रो चल्छ यहाँ। हेर्नुहोस्, क्रसर उद्योग किन चल्छ भने क्रसर उद्योगको लागि यहाँ चाहिने जति पनि ढुङ्गाहरू, गिटी, बालुवा यहाँ धरानमै पाइन्छ, एउटा त्यो भयो। अर्को कुरो के छ भन्दा प्लास्टिक जन्य प्रशोधन केन्द्र होइन, त्यो पनि यहाँ धेरै राम्रो चल्छ, त्यो पनि मेयर साहबसँग कुरा भइसकेको छ, त्यो पनि गर्ने कुराहरू भइरहेकै छ। लगायतका धेरै कुराहरू यहाँ गर्न सकिन्छ। तर त्यसकै लागि मेन गरेर स्थानीय प्रोडक्टसँग चाहिँ तपाईँको चाहिँ नि भनौँ न डिपेन्ड रहने खालको त्यस्तो फ्याक्ट्रीहरू चाहिँ स्थानीय सरकारले सञ्चालन गर्दा अत्यन्त राम्रो हुन्छ जस्तो लाग्छ। त्यही अनुसारको कामहरू गर्दै अब साबुन फ्याक्ट्रीको पनि अब चाँडै छिटो हुँदैछ, साबुन फ्याक्ट्रीले पनि धेरै राम्रो पिकअप लिनेछ, किनभने साबुन अत्यन्तै धेरै मात्रामा प्रयोग हुने चिज हो। आउने दिनमा यसको र मेटेरियल्सहरू, कच्चा पदार्थहरू फेरि हामी नेपालबाटै उत्पादन गर्नेतिर पनि लाग्नुपर्छ। त्यसो गऱ्यो भने अर्काको देशमा भर पर्नु पर्दैन। त्यसो भएपछि यहाँको स्थानीयसँग सहकार्य गऱ्यो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
हवस् सर।
हस्, धन्यवाद तपाईँलाई। र यो कुरा हो र मैले तपाईँलाई भन्न खोजेको यही हो। अब यो ठाउँ यति राम्रो छ, यति मजाको छ, यहाँका चाहिँ नि आम नागरिकहरूले है, अब त्यो एउटा चिज चाहिँ तपाईँलाई मैले के भने त्यो बेसारमा के हुन्छ भने नि, अब तपाईँहरू पनि कोही हुनुहुन्छ भने बेसार पिस्ने मेसिन अनुसार हुन्छ, त्यो मेसिनमा मिक्स नगरिकन त्यो खुदीहरू नलाइकन त्यो जाम हुन्छ क्या, त्यो जाम हुन्छ भनेर चाहिँ उनीहरूले त्यसो गरेको। अब त्यस्तो नगर्नको लागि चाहिँ के हो त भन्दाखेरि अब हामीले के देख्नु पर्यो भन्दाखेरि त्यस्तो मेसिन चाहिएको थियो जुन मेसिन यहाँ आइसकेको छ। अब मिसावट रहित प्योर बेसार मात्रै पनि पिस्न सक्ने यो मेसिन आएको छ र यो अत्यन्तै खुसीको कुरा हो। र आम उपभोक्तालाई पनि आफूले खाएको प्रडक्टमा विश्वसनीय काम त हुन्छ नै। दोस्रो कुरो के छ त भन्दाखेरि यसले आउने दिनमा यहाँका स्थानीय तपाईँको चाहिँ नि हजारौँ कृषकहरूलाई अत्यन्तै धेरै मात्रामा यसले प्रभावकारी फाइदा पुर्याउनेमा दुविधै छैन साथीहरू। त्यस कारणले गर्दाखेरि यो चिजमा सबैजना इन्भल्भ बनौँ, सबैजना सहभागी बनौँ र यस्ता यस्तै फ्याक्ट्रीहरू खोल्नका लागि आज स्थानीय सरकारहरूले चाहिँ नि साथ सपोर्ट दिनुपर्छ, आम नागरिकले पनि दिनुपर्छ। केही गरेर हुन्छ। अब तपाईँको यहाँ देखिहाल्नु भएको छ यो फ्याक्ट्री त खोल्दैछन्। अब यो गणतन्त्रको पहिलो तपाईँको चाहिँ नि यो उद्योगलाई अब सञ्चालनको लागि मेसिनहरू आइसकेको हो र अब चाँडोभन्दा चाँडो यो निर्माण गरेर यसलाई हामीले बजारीकरण गरेको खण्डमा आउने दिनमा अत्यन्तै भव्य साथ मात्रै होइन, यो नेपाललाई ठुलो राहत हुनेछ साथीहरू। यहाँबाट हामीले विदेश पनि सप्लाई गर्न सक्छौँ। तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यहाँको कुरियर मार्फत अथवा केही मार्फत यो बेसारहरूलाई तपाईँहरूले बजारीकरणमा सहयोग पनि गरिदिनको लागि मेरो अपिल छ। र जति पनि Samir Tamang drastic vlog YouTube channel हेरिरहनु भएको छ भने तपाईँहरूलाई मेरो के अनुरोध छ भने तपाईँहरूको ठाउँमा यो बेसारको चाहिँ डिमान्ड तपाईँहरूले गर्नुभयो भने हामी यहाँबाट तपाईँहरूको ठाउँसम्म तपाईँहरूले बेच्ने दाममा होइन, र तपाईँहरूलाई पनि एउटा व्यावसायिक तपाईँहरूलाई फाइदा हुने हिसाबले त्यो प्रडक्ट्स हामी यहाँबाट तपाईँहरूलाई सप्लाई गर्नेछौँ। धरान नगरपालिकाबाटको तर्फबाट हामी समन्वयन गरेर तपाईँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु साथीहरू। र मार्केटिङ गर्नका लागि सबैजना साथीहरूले यो भिडियोलाई एकचोटि सेयर गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ। तपाईँको सल्लाह सुझाव फेरि महत्त्वपूर्ण कुरा चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्छ। अब यो फ्याक्ट्री यसरी खुल्दैछ, खुलिँदैछ, ओपन हुँदैछ, तपाईँको राय सल्लाह के छ त? हजुरहरूले त्यो राय सल्लाह पनि राखिदिनु पर्यो। यानि कि आउने दिनमा चाहिँ यस्ता फ्याक्ट्रीहरू खोल्दै र यहाँ मात्रै धरान मात्रै सक्षम भएर होइन, हरेक नेपालका पालिकाहरू चाहिँ कुनै न कुनै प्रडक्टबाट चाहिँ एउटा हुनु पर्यो। अनि डुबेर गएका फ्याक्ट्रीहरू उद्योगहरूलाई आज सञ्चालन ल्याउनुपर्छ। यो जग्गाहरू हेर्नुहोस् त, सरकारी जग्गाहरू यति धेरै प्रशस्त मात्रामा जग्गाहरू छन्, यसलाई सदुपयोग गर्नुपर्छ हामीले। यसलाई सदुपयोग गरेको खण्डमा के हुन्छ त भन्दाखेरि तपाईँ हाम्रो आउने दिनमा धेरै राम्रो हुन्छ। आज यो मैले तपाईँलाई गाडीमा चाहिँ धेरै बेसारहरू चाहिँ अहिले लगेर इन्डिया लान्छन्। इन्डिया लगेर तपाईँको चाहिँ नि गुन्द्रुकको भाउमा लगेर सुनको भाउमा हामीलाई बेच्छन् क्या तपाईँको प्याकेजिङ गरेर। अनि यहाँबाट प्योर खालको चाहिँ एक नम्बर। मैले अझै के भन्दैछु भने एज अ पछि फ्युचरमा यहाँ अदुवा र लसुनको पेस्ट पनि भन्छ। अदुवा र यो बेसारको एकदमै पकड एरिया हो। अनि अदुवाको पेस्ट पनि यहाँ बनाएर तपाईँको चाहिँ नि बजारीकरण गर्न सकिन्छ साथीहरू है। अनि टमाटरको क्याचअप बनाएर टमाटरको सिजनभरि अत्यन्तै धेरै मात्रामा त्यो उत्पादन भएको बेलामा सिजनेबल तरिकाले टमाटो क्याचअप पनि बनाएर तपाईँको चाहिँ नि बेच्न सकिन्छ। त्यो पनि हामीले यहाँ फ्याक्ट्रीमा गर्न सकिन्छ। यस्ता यस्ता धेरै कुराहरू छन्। यो कुराहरूलाई हामीले चाहिँ एउटा कुरो के छ त भन्दाखेरि यो देश सधैँभरि गरिबै होस्, यो देश सधैँभरि अविकसितै होस्, यहाँको मान्छेहरू बुझ्ने नहोस्, राजनीतिक चेतनाको विकास नहोस् भन्ने खालको जुन परिपाटी खालको जुन राजनीतिकरण गरेर अहिले नेपालका आम नागरिकलाई भ्रममा पार्ने काम गरेको छ, यसको पनि अन्त्य गरिनुपर्छ। यसो गरियो भने चाहिँ वास्तवमा यो देश बन्छ। किनभने म इलाम क्षेत्र नम्बर 2 मा पनि गइरहेको थिएँ, आज मानिसहरूलाई यति साह्रो भ्रममा पारिदिन्छन् होइन राजनीतिले। अब त्यो भ्रमलाई हामीले चिर्नुपर्छ। वृद्ध भत्ता भनेको एमाले दिएको हो भनेर चाहिँ तपाईँको प्रचार प्रसार गरेर ती वृद्ध वृद्धहरूलाई यस्तो बनाएको छ कि तपाईँ र हामी गएर 100 जनाले होइन भने नि हो नै भन्ने खालको उहाँहरूले ब्रेन वास गरिदिएको छ। त्यस कारणले गर्दाखेरि अब त्यो सरकारले दिएको हो, हामीले हाम्रै कर काटेर दिएको हो, हामीले नै त्यो तपाईँको चाहिँ नि हाम्रो करबाट उठाएर दिएको हो, उहाँहरूको गोजीबाट दिएको होइन, उहाँहरूले त एउटा कार्यान्वयन मात्रै गरेको भन्ने कुरालाई बुझाउनै सकिन्न होइन। अब बाँच्छु बाँच्दिनँ, 84 देख्छु देख्दिनँ, तर म सूर्यमा भोट हालेर मर्छु, सूर्यमा भोट हालेर अन्तिम सास फेर्छु भन्ने र यस्तो खालको तपाईँको चाहिँ नि मानसिक हामीलाई चाहिँ तपाईँको चाहिँ नि दासत्व बनाइदिएको छ। अनि त्यस कारणले गर्दाखेरि गलत सही के छ सँग सरकार भएन, खालि के चाहिएको छ हामीलाई भोट हाल्नु चाहिएको छ। के हो कसो हो, हाम्रो माथिको नेतृत्वले के गरिरहेको छ, हिजो राम्रो थियो आज किन बिग्रिरहेको छ, छोराछोरी त बदमास भयो भने कहिलेकाहीँ हामी चाहिँ नि दण्ड दिन्छौँ, सजाय दिन्छौँ तब कि ठिकमा आओस् भनेर भनेपछि अनि राजनीतिक दललाई हामी जहिले तहिले तपाईँको एउटै काम गरिरहनुपर्छ भन्ने मेरो पिट्टिकै त्यो मेरो चाहिँ नि त्यो विषयमा चाहिँ मेरो सहमत छैन र दण्डित गर्नुपर्छ है। यदि गलत गर्छ र कसैले यदि तपाईँको चाहिँ नि कामलाई बिगार्छ भने त्यसलाई दण्डित गर्नु पनि पर्छ भन्दै म आज चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। अझै पनि एकपटक भन्न चाहन्छु, तपाईँहरूले तपाईँको अमूल्य सुझाव तल कमेन्टमा लेखिदिनुहोस्, तपाईँ कहाँबाट हेरिदिनुहुन्छ, तपाईँको नाम पनि भनिदिनुहोस्। तपाईँहरूलाई भयो भने हामी सल्लाह सुझाव पनि लिन्छौँ। आउने दिनमा फ्याक्ट्रीहरू कसरी सञ्चालन गर्दै जाने हो, के गर्दै जाने हो, स्थानीय प्रडक्टहरूलाई स्थानीय यहाँ कुच्चोहरू धेरै उत्पादन हुन्छ, कुच्चो पछि गएर यहाँ तपाईँको चाहिँ नि बनाएर बेच्ने एउटा चाहिँ नि हामीले त्यो सिस्टमहरू पनि गर्न सकिन्छ। यहाँ सधैँभरि तपाईँको चाहिँ नि एउटा मान्छेलाई काम लगाइराख्दाखेरि के हुन्छ भने फ्याक्ट्रीमा हो नि त होइन, अब सिजनभरि चाहिँ तपाईँको बेसार कुट्ने काम, बेसारको काम सक्यो भने अदुवाको पेस्ट अदुवा बनाउने काम गर्नु पऱ्यो, कुच्चो छ भने कुच्चोको बनाउनु पऱ्यो। अब यहाँ बाँसको अहिले के छ भन्दाखेरि टुथपिकहरू पनि बनाउने अहिले यहाँनिर चाहिँ तपाईँको अहिले मेसिनहरू बनाएको र राष्ट्रिय आविष्कार केन्द्रबाट यहाँ एउटा टुथपिक मेसिनलाई ल्याएर ठ्याक्कै सेटल गरेर यहाँ भएको बाँसै बाँसै यो तपाईँको क्षेत्रभरि सबै बाँसै बाँस हेर्नुहोस्, यो बाँसहरूलाई तपाईँको चाहिँ नि हामीले टुथपिक बनाइयो भने पनि त्यो पनि मार्केटिङ हुन्छ होइन। यहाँको सालको पत्ता अहिले जुन चाहिँ तपाईँको अत्यन्तै धेरै मात्रामा अहिले कोकामा हाम्रो चाहिँ नि के छ त भन्दाखेरि पाइपलाइन जोडिरहेको छ, सालको पत्ताहरूलाई ल्याएर टपरी बनाएर बेच्न सकियो, त्यो टपरी बनाउने मेसिन यहाँ ल्याउन सकिन्छ होइन। यी सबै कुराहरू छन् साथीहरू, गर्दै जाँदाखेरि धेरै कुराहरू गर्न सकिन्छ जुन चिजले आउने दिनमा हाम्रो देशलाई समृद्धि बनाउनको लागि ठुलो अहम भूमिका खेल्छ नै। र हामी जतिसुकै करोडौँ कमाउँ विदेशमा कमाएर ल्याएको भनेको बाल्टीबाट पानी ल्याएर गरेको जस्तो मात्रै हो देशको लागि, किनभने बोक्नु छोड्ने बित्तिकै सकिहाल्छ। त्यस कारणले गर्दाखेरि सुक्खा भइहाल्यो। जस्तै सानो भए पनि पाइपलाइन छ भने पाइपलाइनबाट हामीले सिँचाइ गऱ्यौँ, राम्रो गऱ्यौँ भने त्यो सधैँभरिको लागि हुन्छ। त्यो पाइपलाइन ल्याउने काम भनेको चाहिँ उद्योग धन्दा खोल्नु, रोजमा देशमा रोजगार खोल्नु, कमसेकम पनि 4जना चाहिँ नि 5जना छ भनेदेखि 2जना 3जना 4जनासम्म 3जनासम्म रोजगार पाउनु पऱ्यो। थोरै थोरै 20 25 30 हजार 40 हजारको तपाईँको जागिर पायो, सबैजनाले घरको परिवारले पायो भने एकजना गएर विदेशमा गएर 1-1.5 लाख 1 लाख कमाएर तपाईँको चाहिँ नि गरिरहनु पर्दैन। र काम गर्ने आदत पनि बनाउनुपर्छ। काम नगरिकन समृद्धि बन्दैन, काम गर्नुपर्छ, काम सबैले गर्नुपर्छ। छोराछोरी उमेर पुगेको 16 वर्ष उमेर पुगेका होइन, सबै काम गर्न सक्ने सक्षम भएका व्यक्तिहरूले काम पनि गर्नुपर्छ भन्ने एउटा सामाजिक रूपमा चेतनाको विकास पनि गर्न उत्तिकै जरुरी छ। किनभने हाम्रो जस्तो नेपाली समाजमा प्रायः जस्तो विदेशमा बस्ने एकजनाले कमाउने अनि 2जना 3जना यहाँ तपाईँको चाहिँ नि ठुला ठुला छोराछोरी यहाँ बुहारी ल्याएर तपाईँको चाहिँ नि नाता नातिनी भएर पनि तपाईँको चाहिँ कमाइ नगर्ने मान्छेहरू पनि छन् होइन। त्यस्तो अवस्था किन आयो भन्दा रोजगार छैन, यहाँ राम्रो छैन, हरेक कुरा छैन, त्यो भएर पनि त्यो गर्छ नि। अब बाउ गएर फेरि छोरा गएर फेरि विदेशमा कमाउनु पर्ने, बाउ बुढो भएपछि फेरि बाउ बुढो भएपछि फेरि नातिको पालो जानुपर्ने। अब यो कहिलेसम्म यो यस्तो कार्यलाई हामीले चाहिँ नि तपाईँको भनौँ न चाहिँ सधैँ कन्टिन्यू हुनु दिने। अब यसलाई रोक्नु पर्यो। रोक्नको लागि पनि यसरी फ्याक्ट्रीहरू उद्योग धन्दाहरू नेपालमै खोल्नुपर्छ, तब मात्रै देश समृद्धि बन्छ जस्तो लाग्छ साथीहरूलाई। मैले यो सबै कुराहरू देखाइहालेँ। ल अब यो हो चिज हो। साथीहरूले सबैजनाले भिडियोलाई एकदम सेयर गर्नु साथीहरू। यानि कि हरेक पालिकाका चाहिँ नि तपाईँको मान्छेहरूलाई एउटा मेयरले अहिले मलाई यहाँ मेयर भन्दाखेरि यहाँ आज चाहिँ नि किराँत राई आँखा इटरी विराटनगरबाट आज 2 बस यहाँ आउनु भएको छ। हामी त के थाहा यस्तो कुरा, मेयरहरूको काम यत्रो हुँदो रहेछ, शक्ति हुँदो रहेछ, मेयरहरू भनेको त एकदमै खतरा हुँदो रहेछ भन्ने कुराहरू उहाँहरूले अहिले चाहिँ नि गरिरहनु भएको छ।
यस्तो शक्ति हुँदो रहेछ, काम यस्तो हुँदो रहेछ। लो हर्क साम्पाङ आएर मात्रै हामीलाई थाहा भयो कि मेयरको काम के रहेछ, कस्तो रहेछ, नत्र थाहै थिएन भनेर भन्छ कि अहिले चाहिँ अब हामीले थाहा पायौँ मेयरहरू, उपमेयरहरू, गाउँपालिका अध्यक्षहरूको काम के रहेछ, कसरी चाहिँ नि एक्सनमा उत्रिनु पर्ने रहेछ, उहाँहरूको जिम्मेवारी कार्यकारी पदमा कस्तो हुँदो रहेछ भन्ने कुराहरू आज हर्क साम्पाङले हाम्रो आँखा खोलिदियो भनेर चाहिँ भनेको छ भनेपछि अब देश समृद्धितिर लाग्यो है साथीहरू। ढुक्क हुनुहोस्, हाम्रो देश बन्छ। तपाईँहरू जतिजना विदेशमा हुनुहुन्छ आफ्नो देशको नागरिकता नत्याग्नुहोस्। म सबैजनालाई अनुरोध छ, तपाईँहरूले पाउँदै गरेको सेवा सुविधा लिएर पनि तपाईँहरूले फेरि पनि आफ्नै देशमा फर्किनुहोस्। यहाँ धेरैजना चाहिँ नि फर्किँदै हुनुहुन्छ, खुसी लागेको छ। त्यो हिसाबले तपाईँहरू सबैजना हामी लाग्नका लागि पनि अनुरोध गर्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। जय नेपाल, जय उद्योग पनि भन्नु पर्यो आज उद्योग अगाडि आइसकेपछि। Thank you so much.